भाद्र 19 गते र 20 गते चन्द्रमा कन्या राशिमा प्रवेश गर्दैछन्। चन्द्रमा कन्या राशिमा प्रवेश गर्दै गर्दा यी 6 राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने व्यापार व्यवसायमा मनज्ञ आम्दानी हुँदैछ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2081 साल भाद्र 19 गते र 20 गते चन्द्रमा कन्या राशिमा प्रवेश गर्दैछन्। चन्द्रमा कन्या राशिमा प्रवेश गर्दै गर्दा यी 6 राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने व्यापार व्यवसायमा मनज्ञ आम्दानी हुँदैछ। व्यापारीहरूको देश विदेश जानेहरू देश विदेशको यात्रा गर्दैछन् भने देश विदेशमा बसिरहेका व्यक्तिहरूका जीवनहरू हाँसी खुसीमय बित्दैछन् यी 6 राशि भएका व्यक्तिहरूको। आउनुहोस्, भाद्र 19 गते र 20 गते कुन राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ? भाग्य चम्किने पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई 2081 साल भाद्र 19 गते र 20 गते चन्द्रमा कन्या राशिमा प्रवेश गर्दैछन्। चन्द्रमा कन्या राशिमा प्रवेश गर्दै गर्दा वृष राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। वृष राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने व्यापारीहरूको व्यापार व्यवसायमा मनज्ञ आम्दानी हुँदैछ। देश विदेश जानेहरू देश विदेशको यात्रा गर्दैछन् भने देश विदेशमा बसिरहेका व्यक्तिहरू मनज्ञ आम्दानी गर्दैछन् वृष राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई 2081 साल भाद्र 19 गते र 20 गते चन्द्रमा कन्या राशिमा गोचर गर्दैछन्। चन्द्रमा कन्या राशिमा गोचर गर्ने भएकाले सिंह राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। सिंह राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा पदोन्नति, पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने व्यापारीहरूको व्यापार व्यवसायमा मनज्ञ आम्दानी हुँदैछ। देश विदेश जानेहरू देश विदेशको यात्रा गर्दैछन् भने देश विदेशमा बसिरहेका व्यक्तिहरूका जीवन हाँसी खुसीमय बित्दैछन् सिंह राशि भएका व्यक्तिहरूका। हामीसँग तेस्रो नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई 2081 साल भाद्र 19 गते र 20 गते चन्द्रमा कन्या राशिमा प्रवेश गर्दैछन्। चन्द्रमा कन्या राशिमा प्रवेश गर्दै गर्दा कन्या राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। कन्या राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने व्यापारीहरूको व्यापार व्यवसायमा मनज्ञ आम्दानी हुँदैछ। देश विदेश जानेहरू देश विदेश जाँदैछन् भने देश विदेशमा बसिरहेका व्यक्तिहरू मनज्ञ आम्दानी गर्दैछन्, सँगसँगै हाँसी खुसीमय जीवन बित्दैछन् कन्या राशि भएका व्यक्तिहरूका। हामीसँग चारौँ नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई 2081 साल भाद्र 19 गते र 20 गते चन्द्रमा कन्या राशिमा प्रवेश गर्दैछन्। चन्द्रमा कन्या राशिमा प्रवेश गर्दै गर्दा वृश्चिक राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। वृश्चिक राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने व्यापारीहरूको व्यापार व्यवसायमा मनज्ञ आम्दानी हुँदैछ। विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बसिरहेका व्यक्तिहरूको मनज्ञ आम्दानी हुँदैछ वृश्चिक राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई 2081 साल भाद्र 19 गते र 20 गते चन्द्रमा कन्या राशिमा गोचर गर्दैछन्। चन्द्रमा कन्या राशिमा गोचर गर्दै गर्दा धनु राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। धनु राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा प्रमोसन, पदोन्नति, पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बसिरहेका व्यक्तिहरूका जीवन हर्षमय बित्दैछन् भने व्यापारीहरूको व्यापार व्यवसायमा मनज्ञ आम्दानी हुँदैछ धनुराशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ मकर राशि।
मकर राशि भएका व्यक्तिहरूलाई २०८१ साल भाद्र १९ गते र २० गते चन्द्रमा कन्या राशिमा प्रवेश गर्दैछन्। चन्द्रमा कन्या राशिमा गोचर गर्दै गर्दा मकर राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ। मकर राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा प्रमोसन, पदोन्नति, पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने व्यापारीहरूको व्यापार व्यवसायमा मनज्ञ आम्दानी हुँदैछ। देश विदेश जानेहरू देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बसिरहेका व्यक्तिहरूका हर्षमय जीवनहरू बित्दैछन् मकर राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, यही मिति २०८१ साल भाद्र १९ गते र २० गते चन्द्रमा कन्या राशिमा प्रवेश गर्ने भएकाले कुन राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदैछ यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो भिडियो धेरै मास सेयर गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।